नमस्कार दर्शकवृन्द, लोकसेवा गाइड नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपाली साहित्यकी एक सशक्त विद्रोही र युग प्रवर्तक स्रष्टा हुनुहुन्छ पारिजात। शिरीषको फूल जस्तो कालजयी उपन्यासबाट नेपाली साहित्यमा नयाँ आयाम थपेकी पारिजातका रचनाहरू केवल कल्पना वा भावनामा मात्र सीमित छैनन्। उहाँका कृतिहरूमा नेपाली समाजको कडा यथार्थ, वर्ग, सङ्घर्ष र शोषण विरुद्धको आवाज प्रष्ट सुनिन्छ। आजको भिडियोमा हामी पारिजातको अर्को अत्यन्तै विचारोत्तेजक र चर्चित उपन्यास पर्खालभित्र र बाहिरको विस्तृत समीक्षा, कथासार, पात्र विश्लेषण र यसले दिएको क्रान्तिकारी सन्देशको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ लोकसेवा आयोग, शिक्षा सेवा आयोग तयारी गर्दै हुनुहुन्छ र साहित्यिकतिर पनि रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। दर्शकवृन्द, उपन्यासको शीर्षक पर्खालभित्र र बाहिर आफैमा धेरै अर्थपूर्ण र प्रतीकात्मक छ। यहाँ प्रयोग गरिएको पर्खाल केवल इँटा, सिमेन्ट वा ढुङ्गाले बनेको भौतिक पर्खाल मात्र होइन। यो पर्खाल त नेपाली समाजमा विद्यमान मानिस, यो पर्खाल त नेपाली समाजमा विद्यमान धनी र गरिब, शोषक र शोषित अनि पहुँचवाला र पहुँचविहीन वर्ग बीचको एउटा ठुलो अदृश्य खाडल हो। यो उपन्यास लेखिँदाको समय नेपाली समाज विषम परिस्थितिबाट गुज्रिरहेको थियो। एकातिर हुकुमी शासन र सामन्ती सोच भएका मानिसहरूको रचगच थियो भने अर्कोतिर बिहान बेलुकाको छाक टार्न धौ धौ पर्ने मजदुर र किसानहरूको आँसु थियो। पारिजातले यस उपन्यास मार्फत त्यस पर्खालको दुईतर्फको दुनियाँलाई हाम्रा अगाडि उघारेर राखिदिनु भएको छ। पर्खालको एकातिर आराम, विलासिता र आडम्बर छ भने अर्कोतिर अभाव, भोक र जीवनको वास्तविक सङ्घर्ष छ। पारिजातले यस कृतिका माध्यमबाट समाजको यो विभेदकारी संरचनामाथि सिधा प्रश्न उठाउनु भएको छ। अब कुरा गरौँ उपन्यासको कथा र यसका पात्रहरूको। उपन्यासमा पारिजातले दुई भिन्न जीवनशैलीलाई आम्ने सामने उभ्याउनु भएको छ। पर्खालभित्रको संसारमा बस्ने पात्रहरू सत्ता, शक्ति र धनको माझमा मस्त छन्। उनीहरूका लागि पर्खाल बाहिरका मानिसहरू केवल उनीहरूको सेवा गर्ने साधन वा मजदुर मात्र हुन्। उनीहरूको जीवनमा भौतिक सुख सुविधा त प्रशस्त छ, तर मानवीय संवेदना, दया र इमान्दारिताको घोर अभाव छ। त्यसैगरी अर्कोतर्फ छ पर्खाल बाहिरको संसार। यहाँका पात्रहरू दिनभरि पसिना बगाउँछन्, कडा श्रम गर्छन्, तर पनि उनीहरूका आधारभूत आवश्यकताहरू पुरा हुँदैनन्। उनीहरू शोषकको चक्रव्यूहमा पिसिएका छन्। तर पारिजातको लेखनको मुख्य विशेषता के हो भने उहाँले पर्खाल बाहिरका पात्रहरूलाई केवल कमजोर वा दयाका पात्रका रूपमा मात्र प्रस्तुत गर्नुभएको छैन। कथा अघि बढ्दै जाँदा ती शोषित पात्रहरूमा बिस्तारै सामाजिक र राजनीतिक चेतनाको विकास हुन थाल्छ। उनीहरूले आफूमाथि भइरहेको अन्याय, नियति वा भाग्यको खेल होइन, बल्कि यो समाजको गलत व्यवस्थाको परिणाम हो भन्ने बुझ्न थाल्छन्। उपन्यासका पात्रहरूको यो आन्तरिक द्वन्द्व र वैचारिक परिवर्तनले कथालाई निकै रोचक र सशक्त बनाएको छ। दर्शकवृन्द, पारिजातको साहित्यिक यात्रालाई हेर्ने हो भने उहाँ सुरुका दिनहरूमा अस्तित्ववाद र शून्यवादबाट प्रभावित हुनुहुन्थ्यो, जसको झलक उहाँको पहिलो उपन्यास शिरीषको फूलमा देखिन्छ। तर पछि उहाँ प्रगतिवादी, मार्क्सवादी र राल्फालियन चेतनातर्फ मोडिनुभयो। पर्खालभित्र र बाहिर उपन्यास उहाँकै यस प्रगतिवादी वैचारिक मोडको एउटा उत्कृष्ट उदाहरण हो। यस उपन्यासमा पारिजातले प्रष्ट रूपमा वर्ग सङ्घर्षको वकालत गर्नुभएको छ। उहाँको निष्कर्ष छ, जबसम्म समाजमा यो वर्गीय पर्खाल रहन्छ तबसम्म शान्ति र समानता सम्भव छैन र यो पर्खाल आफै भत्किँदैन। यसलाई भत्काउनका लागि शोषित र उत्पीडित वर्ग स्वयं जाग्नुपर्छ, सङ्गठित हुनुपर्छ र आफ्नो हकका लागि विद्रोह गर्नुपर्छ। उहाँको भाषा शैली कडा यथार्थवादी र प्रत्यक्ष छ। उहाँले कुनै घुमाउरो भाषा प्रयोग नगरी समाजको नग्न यथार्थलाई शब्दमा ढाल्नु भएको छ। समग्रमा भन्नुपर्दा पारिजातको पर्खाल भित्र र बाहिर केवल एउटा कथा वा उपन्यास मात्र होइन, यो नेपाली समाजको यथार्थ ऐना हो। यसले पाठकलाई मनोरञ्जन मात्र दिँदैन, समाजको बनावट र असमानतामाथि गम्भीर प्रश्न उठाउन बाध्य पार्छ। तपाईलाई पारिजातका कृतिहरूमध्ये सबैभन्दा मनपर्ने उपन्यास वा कृति कुन हो? अनि यो भिडियो तपाईलाई कस्तो लाग्यो? विचार प्रतिक्रिया कमेन्ट बक्समा पक्कै राख्नुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै ज्ञानवर्धक, साहित्यिक र लोकसेवा उपयोगी सामग्रीका लागि हाम्रो च्यानल लोकसेवा गाइड नेपाललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बटनमा थिच्नुहोला भन्दै पुनः अर्को भिडियोमा फेरि भेट हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।